तपाईँहरू सबैलाई, विशेष गरेर पत्रकारहरू सबैलाई मेरोबाट नमस्कार। म हालैमा जेनरल सेक्रेटरी थिएँ र यसपालि यो कन्टेस्ट जो हुँदैछ, निर्वाचन हुँदैछ, यसमा म एउटा प्रेसिडेन्टको पदमा भाग लिएर एउटा क्यान्डिडेटको रूपमा उठेको छु र उम्मेदवारी दिइरहेको छु। र त्यसैले हाम्रो जुन सिक्किममा गभर्मेन्ट ड्राइभर एसोसिएसनको झन्डै झन्डै 24 वर्ष पछाडि नै हो। हिजो पनि हाम्रो आउने साथीले भनेको थिए तपाईँहरूलाई, 24 सालको बादमा हाम्रो पनि इलेक्सन भइरहेको छ। हामीले पनि त्यही चाहेको थियौँ, इलेक्सन प्रक्रिया नै चाहेको थियौँ र त्यो प्रक्रियामा हामी आज लागि परेका छौँ। र हिजो आउने हाम्रो अति आदरणीय भाइ छोपेल भाइको ग्रुप आउनु भएको थियो र हामी पनि, म गौतम तामाङ स्वयं अध्यक्षको क्यान्डिडेट है, त्यसरी नै जस्तै म गौतम तामाङ है अध्यक्षको क्यान्डिडेट, यसरी नै हामीले प्रतिस्पर्धा गर्नको निम्ति निर्वाचनमा आएका छौँ र हामी पनि टोली लिएरै बसेका छौँ र खेमा त थिएन, टोली पनि छैन, इन्डिभिजुअल नै छ खासमा चाहिँ। तर अब यसमा अलिकति मन मिल्ने मिल्ने भएकोले गर्दा एउटा ग्रुपिजम जस्तै भएको छ र यसमा फोरम टोटल बडीमा 11 जनाले चलाउनु पर्ने हुन्छ सेन्ट्रल बडी। त्यो चाहिँ दुईपट्टिको जो जो जित्छ उनीहरू आएर 11 जना भएर चलाइन्छ र यति नै हो। अब हामीले आफूले मनले खाने व्यक्तित्वहरूलाई लिएर, क्यान्डिडेटलाई लिएर हिँडिरहेका छौँ र उहाँले जितेपछि उहाँहरू जित्नुहुन्छ अनि जित्नु पनि पर्छ। अनि मात्र हाम्रो 1800 1900 जना मेम्बरको एउटा आकाङ्क्षा इच्छा अनुरूप काम हुनसक्छ भन्ने हामीले सोचेका छौँ। र हामी आउने दिनहरूमा जुन किसिमले हामीले प्रमिसेसहरू गर्दै आउँदैछौँ सङ्गठनमा बसेर, र मैले झन्डै झन्डै म 14 वर्षको अन्तरालमा यो जग्गामा उभिएर आज प्रेसिडेन्टको रूपमा म क्यान्डिडेट दिइरहेको छु। र मैले धेरै साल अगाडिदेखि 2007देखि 14सम्म मैले सोसल सेक्रेटरी र सामाजिक सचिव भएर विद्युत विभागमा काम गरेँ। त्यही कामलाई उनीहरूले मन पराएपछि मलाई फेरि सेन्ट्रल बडीमा एउटा महासचिवको रूपमा पद दिनुभयो। त्यो पनि मैले एउटा इमान्दारीको साथमा निभाएपछि आज सिक्किमभरिका 1800 जना मेम्बरहरूले तपाईँ नै हुनुपर्छ, तपाईँ नै हुनुपर्छ भनेर उहाँले मलाई एउटा प्रपोज राखेपछि, मलाई एउटा उहाँले बिन्ती गरेपछि मलाई पनि कता न कता एउटा मनभित्रबाट ऊर्जा जागेर आएपछि मैले एउटा आँट गरेँ यो जग्गामा आइपुग्नुको लागि। अनि समयमा मेरो कस्तो रिजल्ट आउला, कस्तो रिजल्ट आउनु सक्छ अघि, र त्यो रिजल्टलाई सकारात्मक रिजल्ट नै सम्झेर म अघि बढ्नेछु र सङ्गठनमा इमान्दारीको साथमा काम गर्नेछु। किनभने म पश्चिम सिक्किमको मान्छे, मैले पूर्व सिक्किममा आएर बदनाम भएर फर्किनु पनि छैन। अनि मेरो सर्भिस 10 वर्ष छ, अनि यो 5 वर्षमा मैले गलत काम गरेर म बदनाम हुनु पनि छैन। र यो 5 वर्ष काम गरेर कमसेकम 1800 जनाले मलाई फेरि पनि गौतम दाजु तपाईँ नै हुनुपर्छ भनेर मलाई उता 5 वर्ष पनि दिन्छ भने सहजै म स्वीकार्छु। र म त्यसरी इमान्दारीले काम गर्ने अनि मेरो साथीहरूलाई पनि सँगै डुलाएर, सँगै हिँडाएर, काम सिकाएर काम गर्ने कटिबद्धता म जनाउँछु। अनि जति पनि अल्मलिएर बसेको मेरो सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई 3 तारिक आएर एकदमै मतदान गरिदिने आग्रह पनि गर्छु। र मतदान गर्दाखेरि कमसेकम एउटा सही मान्छेलाई छान्नुहोस्, मलाई नै छान्नुपर्छ भन्ने पनि छैन। उहाँहरूको भविष्य तय कसले गर्छ र उहाँहरूको जुन समस्याहरूको समाधान कसले गर्छ र उहाँहरूको समस्यालाई लिएर को अघि बढेर जान्छ, को अफसरसँग बोल्नु सक्छ, अनि अफसरसँग बोल्दाखेरि पनि एउटा डिसिप्लिन मेन्टेन गरेर को बोल्नु सक्छ र उहाँको शब्दहरूलाई अफसरले कुन रूपमा लिन्छ भन्ने सबै कुरालाई ध्यानमा राखेर हामी कोसिस गरिरहेका छौँ। किनभने हामी सङ्गठनमा बसेर यहाँ मौज मजा पनि छैन, यहाँ कुनै कुरा डान्स पनि छैन, गीत गाउनु पनि छैन, केवल केवल सेवाको भावना लिएर हामी सङ्घर्ष गर्नका निम्ति हामी सङ्गठनमा आएका छौँ। र हामीलाई सङ्गठनमा सदस्यहरूले जस्तो किसिमको रेस्पोन्सिबिलिटी दिन्छ, जस्तो किसिमको जिम्मेवारी दिन्छ, त्योहरू एकदमै विचार विमर्श गरेर हामी निर्णय लिनेछौँ। र एउटा अध्यक्षको पद भएपछि पोलिसी मेकर हुन्छ र मेरो बडीका साथीहरू एउटा उहाँहरूले त्यसलाई लगेर के भन्छ मेरो पोलिसीलाई उहाँले इम्प्लिमेन्ट गर्छ र त्यो इम्प्लिमेन्ट 1800 सदस्यहरूले एक्सेप्ट गर्नु सिक्नु पर्यो, जान्नु पर्यो, ताकि हामी गभर्मेन्ट ड्राइभर त हौँ, तर हामी कतिजना गभर्मेन्ट ड्राइभर भएर पनि आफैले आफैलाई बिर्सेको महसुस हुन्छ र त्यसले गर्दा उहाँहरूलाई पनि सुधारेर हामी अघि बढाएर एउटा इमान्दारीको जिन्दगी, एउटा इमान्दारीको सर्भिस, इमान्दारीको सोचाइ बोक्ने हामी ड्राइभर बनाउने एउटा लक्ष्य राखेर हामी काम गरिरहेका छौँ। अनि आउने दिनहरूमा यही कामहरू गर्छौँ र जुन इलेक्सन कमिसनले बनाएको कानुन मुताबिक आज हामी बाधिएर आज हामी सङ्घर्ष गरिरहेका छौँ, कानुन बनाइरहेका छौँ। अनि हामीले सङ्कल्प पत्रहरू बनाएका छौँ। यसमा हामी 16 बुँदे हाम्रो यहाँ प्रोग्राम छ यसमा।
र हामीले हरेक सङ्घ हरेक सदस्यहरूलाई यो बाँड्दै हिँड्दैछौँ र यो पनि हामीले प्रमिसेस गर्दैछौँ, कसम खाँदैछौँ कि उहाँहरूले 5 वर्षको हाम्रो टेन्योरमा, अवधिमा, हाम्रो कार्यकालमा उहाँले कतिवटा कुराहरू हामीले गर्न नसक्ला र यो हामीले यसकारण दिएको छौँ उहाँहरूलाई। यो दिएपछि हामीले के सम्झिन्छौँ, उहाँले पनि के सम्झिनुपर्छ भने सपोज हामीले बाई मिस्टेकली हामी अल्मलेर कुनै काम गरेन भने उहाँहरूले हामीलाई सोझै फोन मार्फत सोध्नु सक्छ कि गौतम दाजु, प्रेसिडेन्ट साहब, यो काम कहाँ पुगेर अड्किँदैछ, यो काम तपाईँले यस्तो प्रमिसेस गर्नुभएको थियो र यो कामलाई कस्तो पाराले बढाउनु हुँदैछ भनेर हामीलाई प्रश्न गर्नु सक्छ र हामी त्यसैलाई झकझकाएको सम्झेर हामी काम गर्छौँ भन्ने हामीले एउटा प्रमिसेस गरेका छौँ। अनि हामीले जुन कुरा भनेका छौँ, हुन त हाम्रो हातमा पनि जादुको डन्ठा छैन, म पनि एज ए ड्राइभर है, र एउटा कोसिस हो, भनिन्छ सोच्नु नै आधी काम सक्नु, अनि भनिन्छ सपना बिनाको मान्छे अधुरो है। र त्यसै कारणले गर्दा हामीले यो कामलाई बुझेर, यो कामलाई सोचेर म त प्र्याक्टिकल्ली एउटा प्र्याक्टिकल लिएर आएको छु र हाम्रो टोलीहरू हुनुहुन्छ, अर्को टोलीमा सबै नयाँ हुनुहुन्छ र म चाहिँ एउटा प्र्याक्टिकल लिएर आएको, किनभने मैले 5 वर्ष 7 वर्ष जेनरल सेक्रेटरी गरेँ र कुन कागज कहाँ अड्केको छ, कुन कागज कहाँ पुगेको छ, मलाई कुनै पनि अफिसमा जानको लागि, कुनै पनि अफसरलाई भेट्नुको लागि रुकावट पनि हुँदैन, किन मैले पहिल्यै देखिसकेको छु। त्यो दैलोको नम्बर पनि थाहा छ, त्यो दैलोभित्र को बस्छ त्यो पनि थाहा छ, अनि त्यो भित्र बस्ने अफसर कस्तो छ त्यो पनि मलाई थाहा छ। र त्यसैले गर्दा म अलिकति छिटो सदस्यहरूको के काम गर्नु सक्छु कि भन्ने एउटा हेतु, एउटा कमसेकम कोसिस गरेर म आज तपाईँको प्रेस मिडियाको अगाडि आएको छु। र आज मैले प्रेस मिडियाको अगाडि हाउडे हाउडे कुरा गरेर जानु पनि छैन, सत्य सत्य कुरा भनेर जाने हो, किन भोलिको दिनमा मैले काम बिगार्दाखेरि फेरि सायद तपाईँको अगाडि आएर मैले सफाइहरू दिनु कर लाग्छ र त्यो सफाइहरू दिनुभन्दा अगाडि नै मैले तपाईँहरूलाई कमसेकम एउटा राम्रो कुराहरू गरिराखेर गएको छु भने तपाईँहरू पनि बुद्धिजीवी हुनुहुन्छ र मेरो कुरालाई तपाईँले एकदमै विश्लेषण गर्नु सक्नुहुन्छ भन्ने आशा राख्दै हाम्रो यो बाइलज पनि छ। हिजो हाम्रो साथीले पनि भन्दै थियो, हाम्रो इन्टेन्सन एउटै हो, उहाँहरू पनि जितेर आएर सङ्गठनकै काम गर्ने हो, हामी पनि आएर सङ्गठनकै काम गर्ने हो। अनि हाम्रो साथीहरूले भन्दै थियो हाम्रै एजेन्डा पो बोल्दैछ भन्थ्यो, एजेन्डा त्यही हो, समस्या त्यही छ मैदानमा, तर उनीहरूमा आएर इमान्दारी गर्नुपऱ्यो, हामी पनि आएर इमान्दारी गर्नुपऱ्यो, किन समस्या एउटै छ, हामी घुमेर हिँड्दा एउटै छ। किनभने यो मतलब एमएलएको इलेक्सन होइन, यो हाम्रो सिर्फ इम्प्लोइको इलेक्सन हो। यो इम्प्लोइमा पनि ड्राइभर डेजिग्नेसनको मतलब सी ग्रेडकै इम्प्लोइको इलेक्सन हो। अनि सिर्फ यति नै हो, ड्राइभिङ गर्ने ग्रुपको यो इलेक्सन हो। अनि यो इलेक्सन अहिले यति साह्रो टफ भएर गएको छ, सायद पञ्चायत इलेक्सनभन्दा निकै कडा पनि भएको छ र हामीले यसलाई बुझ्नुपर्छ। अबको जमानामा कमसेकम जिम्मेवारी लिएर हिँड्नु कतिको साह्रो छ। अब जसले लापरवाही गर्छ उसको कुनै पनि स्थान नरहने रहेछ भन्ने खालको हामीले महसुस भएको छ। किन अब ढाँट्ने, छल्ने, मतलब मनपरी गर्ने, कसैलाई लडाएर आफू माथि चढ्ने, कसैलाई सानो बनाएर आफू ठुलो हुने, कसैलाई रुवाएर आफू हाँस्ने जमाना गयो। र त्यसले गर्दा हामी चाहिँ बरु आफू रुने अरूलाई हँसाउने, बरु आफू दुःख गर्ने अरूलाई सुख राख्ने सपना लिएर हामी आज सङ्गठनमा आएका छौँ। हुन त मैले धेरै थोर कुराहरू त प्रायः प्रायः डिपार्टमेन्टमा भनिसकेको छु, उहाँले बुझेको छ, एक्सेप्ट गरेको छ। सत्य के हो, सत्य कुराको रिजल्ट ढिलो आउँछ तर राम्रै आउँछ, यसमा म विश्वास गर्छु। र हामीले हाम्रो क्यान्डिडेट पनि यस्तो प्रकारको छ, हामीले क्यान्डिडेट यसरी राखेको छौँ। हिजो हाम्रो आउने टोली साथीहरूले 11 जना क्यान्डिडेटको थियो, हामी 9 जना छौँ। किनभने हाम्रो यस्तो हाम्रो सोचाइ छ, किनभने यो दुई जग्गा जुन जेनरल सेक्रेटरी छ, जेनरल सेक्रेटरीको ठुलो भूमिका हुन्छ महासचिवको सङ्गठनमा, एकदम ठुलो, एकदमै मेन स्विच नै मतलब जेनरल सेक्रेटरी नै हो, महासचिव नै हो। र हामीले के गरेको छौँ भने हाम्रो मान्छे छ तर उनीहरू इन्डिपेन्डेन्ट भएर लड्दैछ। र हामीले भनेको के भने अब यत्रो 1800 जनाले छानेको एउटा जेनरल सेक्रेटरी पदमा जसले भोट दिन्छ अनि त्यो भोटमा उठेको व्यक्ति त अटोमेटिकली एउटा स्ट्रङ हुन्छ, राम्रो हुन्छ, मतलब एउटा काम गर्नु सक्ने हुन्छ, एनर्जेटिक हुन्छ अघि भने त्यस्तो व्यक्तिलाई छानेर आएपछि हामी यो जग्गामा स्थान दिन्छौँ भनेर हामीले जग्गा राखेको छौँ। त्यसो गर्दा हामीले सुचारू रूपले काम गर्नु सक्छ, कसैको कम्प्लेन पनि हुँदैन, तपाईँले टिपेको मान्छे भन्नु पनि सक्दैन, उहाँले पठाएको प्रतिनिधिलाई हामीले इज्जत दिएर यो जग्गा राखेको छौँ। अनि हाम्रोमा अब यति नै हो, हाम्रोमा सिनियर सिनियर दाजुहरू छ, सिनियर दाजुहरूको कसैले उठान गर्दैनन्, किन उनीहरू रिटायर हुनु आँटेको हुन्छ। अब रिटायर भनेको नै सरकारले थाकिसकेको मान्छे भनेर बिदा दिइसकेको हुन्छ र त्यस्तो मान्छेलाई हामीले इन्करेज गर्नको लागि कमसेकम क्षणभरलाई होस्, चाहे सालभरलाई होस्, चाहे वर्षौँलाई होस्, एउटा नोमिनेटेड एडभाइजर भनेर एउटा जग्गा राखेको छौँ। हामी यो एकदम बेस्टभन्दा बेस्ट, हामी सिक्किमभरिको कोही पनि हुनसक्छ, एबिसिडी कोही पनि हुनसक्छ, राम्रो मान्छेलाई हामी नोमिनेटमा पनि एउटा स्थान दिन्छौँ।
उसको एउटा उमेर जानु आँटेको दाजुहरूको अन्डरमा हामी बसेर काम गर्नु पायो भने एउटा आशीर्वाद सरह नै हुन्छ होला भन्ने हामीलाई आशा छ। र यसै गरेर त्यसै गरी तपाईँलाई मैले भने घोषणापत्र पनि तपाईँलाई देखाइदिएँ अघि। अन्त हामीले कमसेकम कतिवटा कुरा राखेको छौँ घोषणापत्रमा, धेरै कुरा राखेको छौँ। हामीले घोषणापत्रमा के राखेको छौँ भन्दा चाहिँ अब एमआरले चाहिँ कमसेकम छुट्टी बस्दा एमआरको इन्क्यासमेन्ट छैन, अनलिभ छैन, एटलिस्ट क्याजुअल लिभ त लेखेर बस्नु पाउँछ भन्ने हामीले उठान गरेका छौँ। क्याजुअल लिभ 10 दिन त कमसेकम सालमा छुट्टी बस्नु पाउने, त्यसमा तलब पनि काट्दैन है, यो पाउनुपर्छ, किनभने उनीहरू मान्छे नै हो। हामीले यो पनि राखेका छौँ। अनि अर्को कुरा हामी आफ्नै नाममा अब एजिडिएकै नाममा, अल सिक्किम गभर्मेन्ट ड्राइभर एसोसिएसनकै नाममा हामी सोके ग्याङमा गएर ब्लड ब्याङ्क विशेषज्ञहरू भेटेर ब्लड ब्याङ्कमा गएर हाम्रो आफ्नै एकाउन्ट ब्लड ब्याङ्कमा एकाउन्ट पनि खोल्ने, ताकि हाम्रो साथीहरू सुरक्षित रहोस्, ताकि हाम्रो साथीहरू तन्दुरुस्त रहोस्। अब यस्तोहरू छ। अनि हामीले वर्षमा एकताल हरेक डिपार्टमेन्टमा हामी फ्री हेल्थ चेकअप पनि गराउने, ताकि हाम्रो ड्राइभरहरू सुरक्षित रहोस्, स्वस्थ रहोस् होइन। र उनीहरूले आजदेखि नै चेकअप गऱ्यो भने भोलिदेखि ट्रिटमेन्ट गर्छ र उनीहरूको लाइफमा एउटा कमसेकम सुधार आउँछ भन्ने हामीले सोचेका छौँ। र त्यसरी नै हामीले घोषणापत्रमा हामी 16वटा लगाएकै छौँ। र 16वटा लाउँदाखेरि हामीले अब रिटायरमेन्ट जाने दाजुहरूलाई पनि अब सम्मानपूर्वक अहिलेसम्म हामीले देखेको सेन्ट्रल बडीमा जो बसेर काम गरेको छ उनीहरू मात्रैले आजसम्म रिटायरमेन्टको फेसिलिटी पाएको छ, उनीहरूलाई मात्रै बोलाउँछ, उनीहरू एक्जिक्युटिभ बडीमा थियो र उनीहरूलाई रिटायर दिनुपर्छ भन्ने छ। अब हाम्रो घोषणा हो, हामी चाहिँ साधारण मेम्बर पनि रिटायर हुन्छ भने भव्य रूपले स्वागत दिउँ, किन रिटायर भएको मान्छेलाई कता न कता डिपार्टमेन्ट छोड्नुपर्दा मन दुखेको हुन्छ र त्यो मन दुखेको मनलाई मरम लगाउनलाई हामीले यो कामहरू हामी थाल्दैछौँ। त्यहाँदेखि हाम्रो गभर्मेन्ट गाडीको तपाईँलाई याद छ, गभर्मेन्ट गाडीको न त इन्सुरेन्स हुन्छ, केही पनि हुँदैन। हरेक डिपार्टमेन्टको गभर्मेन्ट गाडी सेक्रेटरीको नाममा रेजिस्ट्रेसन हुन्छ। अनि हामी चाहिँ अब के चाहँदैछौँ, गाडी हाम्रो विषय होइन, गाडी हाम्रो एउटा प्राथमिकता मतलब त्यसमा गएर काम गर्ने मात्रै हौँ हामी। अनि हामीले भन्दैछौँ अब ड्राइभरको पनि इन्सुरेन्स हुनुपर्छ डिपार्टमेन्टबाट भन्दैछौँ, किन ड्राइभरको इन्सुरेन्स जरुरी छ। आज म गाडी चलाएर जाँदैछु, मेरो ड्राइभिङ गुड ड्राइभिङ छ, तर फ्रन्टबाट चाहिँ कोही पनि एउटा नसालु चिजहरू खाएर हामीलाई हिर्कायो भने हामी मर्छौँ र त्यसले गर्दा हामीले चाहिँ पाउनुपर्छ, एउटा इन्सुरेन्स पाउनुपर्छ भन्दैछौँ। तर यदि त्यो इन्सुरेन्स गभर्मेन्टले दिनु खोज्यो भने चाहिँ फेरि हाम्रो जुन एउटा रिस्क एलाउन्स भन्ने छ त्यो चाहिँ काटिनु हुँदैन। फेरि त्यो काट्यो भने एज it इजै हुन्छ, एमाउन्ट एज it इजै हुन्छ। यो इन्सुरेन्स पनि गर्नु पऱ्यो, रिस्क एलाउन्स पनि यथावत राख्नु पऱ्यो। अगर इन्सुरेन्समा उनीहरूलाई मार्का पर्दैछ गभर्मेन्टलाई भने हामी मिटिङ गरेर बरु सेक्रिफाइस गर्छौँ, हामी एउटा मतलब कन्ट्रिब्युट गर्छौँ कि ड्राइभरकोबाट बरु 100-200 काट इन्सुरेन्सको, त्यो काट्नु सकिन्छ स्यालेरीबाट। त्यसले गर्दा बेसी ह्याम्पर पनि हुँदैन, ड्यामेज पनि हुँदैन, त्यो अफवाह पनि फैलिँदैन भक्कु पैसा काट्यो भनेर। यो खालको हामीले प्रबन्धहरू मिलाउँदैछौँ। अनि त्यसैले गर्दा हामीले जुन 89 डेजतिरको अब काम गर्ने हाम्रो भाइहरू छ उनीहरूलाई पनि कहाँ गएर हुन्छ, कसलाई भेटेर हुन्छ, कसलाई भनेर हुन्छ, त्यसको सल्युसन निकालेर हामी रेगुलर गर्ने हामी प्रयासमा गर्दैछौँ। हामी जहाँ पनि जान्छौँ हामी इमान्दारीले हामी ग्रिभान्सेसहरू राख्छौँ। अनि एउटा त्यो कुरा हामीले राखेका छौँ। त्यो चाहिँ हाम्रो 89 डेज ओएफओजी र जो अब अहिले मासुलमा काम गर्दैछ उनीहरूको लागि हामी यो प्राथमिकता दिएका छौँ। अनि अर्को कुरा अब अहिले हाम्रोमा एमआर पनि म्याक्सिमम् छ, एडक पनि छ, को टर्मिनेसन पनि छ, कन्ट्र्याक्ट बेसिसमा पनि छ, सबै ड्राइभर छ, कोही रेगुलर ड्राइभर पनि छ। अझ रेगुलर ड्राइभरको मिनिमम तलब 50,000 नाघेको छ, अनि एमआरको तलब बेसी भनेको 15,000 पनि पुगेको छैन, आकाश पातालको फरक छ। तर बिमार त एउटै हो नि। आज एमआरले पनि लिभरको बिमारी हुँदाखेरि त्यही दबाई खानुपर्छ, रेगुलरले पनि त्यही दबाई खानुपर्छ। तर रेगुलरको त्यसै पनि 50,000 ज्यादा छ तलब, तर उनीहरूको चाहिँ रिम्बर्स हुन्छ त्यो दबाई खायो भने, मतलब रिफन्ड हुन्छ गभर्मेन्टबाट पाउँछ। तर एमआरको त्यसै पनि तलब कम्ती छ, तर उनीहरूले पनि त्यही दबाई खानुपर्छ, उनीहरूको रिम्बर्स हुँदैन। अनि रिम्बर्समेन्ट हुनुपर्छ, मेडिकल रिम्बर्समेन्ट हुनुपर्छ भनेर हामीले यो जनाएको छौँ। यसको लागि हामी एकदमै मजबुत बनाउने दिशामा छौँ। हामी यो के भन्छ रिम्बर्समेन्टको लागि हामी के भन्छ सरकारलाई जोडतोडले दबाब पनि दिनेछौँ। हामी भन्नु मतलब हामी उहाँहरूलाई रिक्वेस्ट गर्छौँ, उहाँलाई बिन्ती गर्छौँ है, गिडगिडाउँछौँ हामी, किनभने आमालाई पनि दुध नानी रुएन भने दुध खुवाउँदैन भनेको जस्तै हामी पनि रुनुपर्छ, सरकारको अगाडि रुनेछौँ। र यो पनि हामी सम्भावना छ, कोसिस गर्ने हो, किनभने सोच्नु नै आदि काम सक्नु मैले अघि पनि भने। र त्यसले गर्दा हामीलाई के छ भने अब जस्तै हाम्रो इलेक्सन ड्युटी एभ्री इयर हुन्छ, अब सायद सेप्टेम्बरमा फेरि हाम्रो पञ्चायत इलेक्सन हुनसक्छ। जहिले पनि गुनासो हुन्छ गभर्मेन्ट ड्राइभरले after election, after counting, after मतलब के अरे पञ्चायतहरू फर्म भइसकेको हुन्छ, इलेक्टेड भइसकेको हुन्छ, त्यसको बादमा हामी चाहिँ सरमर्दो डिपार्टमेन्ट वाइज गएर हामीले इलेक्सन ड्युटीको पैसा पाएन, पैसा पाएन चिच्याउनुपर्छ। अनि यसपालिदेखि हामी इलेक्सन कमिसनलाई गएर भन्ने, इलेक्सन हुनुभन्दा अगाडि हाम्रो एउटा मिटिङ हुन्छ, उनीहरूसँग हामी जबरजस्ती भए पनि गएर भन्ने कि के भन्ने भने अबदेखि चाहिँ ड्राइभरको चाहिँ गाडी लानुहुन्छ तपाईँले, गाडीको नम्बर लान्छ गार्ड ग्राउन्डमा थुपारेर है। अनि त्यसको बादमा तपाईँहरूले हाम्रो के अरे ड्राइभरको नम्बर पनि लान्छ, फोन नम्बर भन्छ, राति 12 बजी पनि एलर्ट बस्नु, नत्र भने फेरि ड्युटी बोलाउँछ हामी भन्छ, तर एकाउन्ट नम्बर चाहिँ लाँदैन। यसपालिदेखि चाहिँ एडभान्स हामीलाई टिएडिए हुनुपर्छ भनेर हामीले सेलेरीमै मतलब हालिदिनु पऱ्यो। उनीहरूले इलेक्सन ड्युटी पऱ्यो पैसा हालिदेऊ, किन पैसा छुटेकै हुन्छ। त्यो हालेपछि हाम्रो केटाहरू चुपचापले ड्युटी गरिहाल्छ, यो समस्या हल हुन्छ। किनभने अहिले 400 रुपियाँ पैसा पनि इम्प्लोइले पाउने पैसा ब्याङ्कमै हालिदिन्छ, क्यास दिँदैन, क्यासलेसै हो। अनि त्यसले गर्दा हामीले यो पनि हामीले सोचेका छौँ, यसपालिदेखि हामी त्यो कुरालाई पनि अप्नाएर हामी अगाडि बढाउनेछौँ। अनि अर्को कुरा अनअफिसियल ड्युटी, अहिलेसम्म अनअफिसियल ड्युटी गर्यो, स्कुल ड्युटी गर्यो, बाउको गर्यो, आमाको गर्यो, सासू ससुरा साला साली सबको गर्यो, ड्राइभरले गर्यो, तर डिए टिए सबै एउटै पायो, अनि तलब पनि त्यति नै हो। अनि ड्राइभरलाई भन्छ कि तपाईँ तिमीहरू छुट्टी बस्यो भने एउटा ड्राइभर लगाएर जा भन्छ। अब त्यो पनि हामी नलाउने, किनभने त्यो ड्राइभरले गाडीमा नालीमा गाडी हाल्यो भने त्यो लाउने ड्राइभरै फेरि सस्पेन्ड हुन्छ, अनि फेरि त्यो काम गरिन्जेल तलब पनि दिनु पऱ्यो ड्राइभरले। अन्त हाम्रो भनाइ के भने एउटा अफसरले एलडिसी पनि पाएको हुन्छ, एलडिसी 3 दिन छुट्टी बस्दा त अर्को एलडिसी लाउँदैन, ड्राइभरलाई किन यस्तो अत्याचार? त्यसले गर्दा हामी अनअफिसियल ड्युटी नगर्ने, अफसरको चाहिँ राति 1 बजीसम्म गर्ने, 2 बजीसम्म गर्ने, जब अफसरै ड्युटीमा छ भने हामी गर्ने हो। तर अफसरलाई चाहिँ 3:30मा लगेर घरमा लगेर अफसरले लुगा खोलिसक्यो, लुगा फेरिसक्यो, गुरुआमालाई तादोङ पुरा भन्दा त्यो काम नगर्ने, हामी त्यो काम नगर्ने, किन त्यो अनअफिसियल हो। त्यो गऱ्यो भने स्कुल ड्युटी पनि बन्द भइहाल्छ। अनि मैले साथीहरूलाई यही भन्दैछु, स्कुल ड्युटी भनेर नभन्नु, किन नानी एउटा भगवान् हो, नानी एउटा भगवान् हो। अनि जसले अराउँछ बाबुआमाले, बाबुआमाको विरोध गरौँ न हामीले, नानीलाई किन दोष लाउने? नानी त हामीले शिक्षा संस्थानमा लाँदैछौँ, मन्दिरमा लाँदैछौँ सपोज, अनि हामीले गोस्खानमा लगेको छैन, खोलामा लगेको छैन नानीलाई। अनि नानीको ड्युटी भनेर त्यो प्रचार जुन वर्ड्स छ एउटा, त्यो गरेर नानीको अपमान नगरौँ। किनभने हाम्रोमा यस्तो पनि भएको छ, एउटा नानीले गर्दा एउटा ड्राइभर दाजुको छोराले काम पाएको छ, किनभने त्यो नानीको स्कुल ड्युटी गर्थ्यो त्यो दाजुले, सिनियर दाजु उहाँले ड्युटी गर्थ्यो। एक दिन उहाँको छोरालाई अब काममा लाउनु रहेछ, अनि नानीसँग अब राम्रो मिल्छ होइन, अब बोलचाल राम्रो, अब ड्राइभरले अफसरलाई भन्नु नसकेको, उसले नानीलाई भन्यो, अब क्लास 7 को छोरीलाई भन्यो, मेरो यस्तो यस्तो भनिदिनु नि तिम्रो दादालाई, यसो यसो बाबालाई भनेर त्यो छोरीले भनिदियो बाउलाई। भनिदिँदाखेरि बाउले काममा लगाएको हिस्ट्री पनि छ हाम्रोमा, त्यस्तो पनि छ। किनभने नानीले भनेपछि बाउले मान्दो रहेछ नि त, भनेपछि हामीले नानीसँग सम्बन्ध राम्रो गाँस्नु पर्दो रहेछ नि त होइन। भनेपछि त त्यो त एउटा राम्रो कुरा हो नि, त्यसको मतलब एउटा फ्यामिलियर भयो नि। अन्त यो कुराहरू छ। त्यहाँदेखि हामीले टाढोबाट आउनेलाई धेरै दुःखहरू छ, यो कुरा त घोषणापत्रमा छ, सरकारको घोषणापत्रमा छ। हामीले 19 तारिक, हामीले 2019 को जुलाई 7 तारिक हामी प्रेस कन्फरेन्स गरेको थियौँ हामीले यहाँ पर इम्प्लोइ गेस्ट हाउसमा। त्यति बेला पनि हामीले भनेको थियो सरकारको घोषणापत्रमा छ, हामी पनि यसमा जोडतोडले काम गर्छौँ। टाढाबाट आउनेले कमसेकम एउटा सिक्किममा ड्राइभर भवन होस् भन्ने हामीले सोचेको छौँ। किनभने अहिले इम्प्लोइ गेस्ट हाउस छ, आफ्नो आफ्नो छ, सबैको आफ्नो आफ्नो छ, हाम्रो पनि होस्, त्यो एउटा हाम्रो पनि एउटा एसेट हो, हाम्रो पनि एउटा सम्पत्ति हुन्छ र भनेर हामीले सञ्जित सरहरूले सबैलाई भनेर हामीले तर्खरमा छौँ। तर हामी त्यो जग्गामा पुगेपछि हामी अवश्य गर्ने, पहिला त्यो जग्गामा पुग्नु हामीलाई अनिवार्य छ। र अनि तपाईँको हाम्रो मेडिकलको कुराहरू छ। अब मेडिकल रेफर हुन्छ, मेडिकल रेफर हुँदाखेरि बिमारी त बिमारी भइहाल्यो, उसको परिवारहरू आएर अफिसमा कुद्दाखेरि अफिसको मान्छेले अलिक पर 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 गर्छ, किनभने चिन्दैन। त्यसले गर्दा हामी नै कमिटी बसेर, हाम्रै एक्जिक्युटिभ बसेर उसको रेफर कागजमा हामी क्लियर गरिदिने, मतलब निकालिदिने, हाम्रो यो खालको सोचाइ हो। अनि अर्को कुरा तपाईँलाई भन्दैछु, अब युनिफर्मको त म कुरा गर्दिनँ, यो बादको कुरा हो। अनि तपाईँहरूलाई हामी बेस्ट एवार्ड ड्राइभरको धेरै वर्ष भयो हराएको, अनि हामीले एउटा सिस्टमै बनाऊँ, जसले एबिसिडी जोसुकैले पाओस्, तर सिस्टम बनाऊँ, प्रत्येक साल एउटा ड्राइभरले पाउनै पर्छ भन्ने एउटा सिस्टम बनाऊँ, पाउनु चाहिँ पाउनै पर्छ। अनि यो हामीले तिनवटा क्याटेगोरी, मतलब तिनवटा जग्गा राखिदिएको छ। हामीलाई 26 जनवरीमा कि दिनु पऱ्यो कि 15 अगस्तमा दिनु पऱ्यो। अब यो दुईवटामा दिनै सकेन भने चालक दिवस 27 जुलाईमा हुन्छ, त्यति बेला दिनु पऱ्यो। तर सालमा एकजनाले पाएकै हुनुपर्छ। र त्यसो गर्दा 10 वर्षमा 10 जनाले पायो भने आउने भाइहरूले चाहिँ के सोच्छ भने राम्रो काम गऱ्यो भने कमसेकम हामी एवार्डेड हुने रहेछ भनेर सुध्रिन्छ कि भन्ने एउटा प्रावधान हामीले बनाएको मात्रै हो, एउटा विषयवस्तुलाई बनाएको मात्रै हो। र त्यसै गरेर तपाईँलाई अब लास्टमा हामी कम्पन्सेसन ग्राउन्डमा छ। कम्पन्सेसन ग्राउन्डमा अहिलेसम्म जति पनि हाम्रो ड्राइभरहरू मरे र चिनाजाना भएको चाहिँ छिट्टो हुन्छ, सङ्गठनको मान्छेले चिनेको मान्छेको चाहिँ छिटो गरिदिन्छ, तर नचिनेको ड्राइभरको ढिलो गरिदिन्छ। अनि 6 महिनासम्म त्यो कम्पन्सेसनको चाहिँ एक्टिभ हुन्छ, 6 महिनाभित्रमा गर्नु सक्यो भने पाइ पनि हाल्छ। किन 6 महिना बादमा त मर्ने मान्छे बिर्सिन्छ हाम्रो मान्छेले। जस्तै अब हिन्दू समाज हो भने 13 दिनदेखि बादमा बिर्सिन्छ, हामी बुद्धिस्ट हो, तामाङ हो, हामी 49 दिनदेखि बिर्सिन्छ। अब राई समाजबाट हो भने 5 दिन 7 दिनमा बिर्सिन्छ। किन हामीलाई अगाडि जानु छ, केही चिज भ्याउनु छ हतारले क्या, अब कहिले काम सक्छ र हामी त्यहाँ जाउँ, कहिले काम सक्छ त्यहाँ जाउँ, त्यस्तो खालको एउटा सिस्टम छ। त्योहरू सबै नहोस् भनेर हामीले आफै हाम्रो एक्जिक्युटिभ बडी आफै बसेर चाहिँ त्यो मान्छेलाई चाहिँ हामी 6 महिनाभित्रमा एउटा काममा लाउने, कन्डिसन हेरेर काममा लाउने। अगर उसको घरमा नोकरी छ भने त्यस्तो त पाउँदैन, तर जो चाहिँ मऱ्यो र ऊ मर्दा चुला सुक्यो, चुला मऱ्यो, ग्यास सिलिन्डर भर्ने पैसा छैन, एउटा बेडसिट चेन्ज गर्नु गर्ने पैसा छैन भने त्यस्तोलाई हामी हेल्प गरेर कम्पन्सेसन ग्राउन्डमा हामी काममा लाउनेछौँ र भन्ने कुरा मेरो यति नै छ तपाईँलाई है। र हामीले अहिले जस्तै ओल्ड एज पेन्सनहरूको कुरा छ, अब ओल्ड एज पेन्सन हजुर।
तपाईँको यो जुन चाहिँ अब यो यो इलेक्सन हुँदैछ होइन, यो इलेक्सनमा भाइस उयो प्रेसिडेन्टको पोस्टमा कतिजनाले कन्टेस्ट गर्दैछ?
हजुर। दुईजना।
दुईजनाले?
हजुर, दुईजना। हामी छोपेल भोटिया हिजो आउनु भएको थियो, छोपेल दोर्जी, उहाँ र म मात्रै हो। अनि हाम्रो भाइस प्रेसिडेन्ट पाल्देन, हाम्रो कुङ्गानी मिसरको ड्राइभर, उहाँसँग पनि एकजनै छ, उताको एकजनै छ हाम्रो प्रदीप ए सोमनाथ अधिकारी। अब हाम्रो जस्तै ट्रेजर, अब जस्तै अब यता प्रेस एन्ड पब्लिसिटी सेक्रेटरी हो कि इन्फर्मेसन सेक्रेटरी।